नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। राष्ट्रियसभाको निर्वाचन आगामी माघ 11 गते गर्ने मन्त्रिपरिषदको निर्णय। भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास बनाउन प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा निकाय खटाइने। विश्व जलवायु सम्मेलन कोप–28 मा सहभागी हुन प्रधानमन्त्री दाहाल आज युएई जाँदै मंसिर 16 गते शिखर बैठकलाई सम्बोधन गर्ने। इजरायल र हमासबीच संघर्ष विश्रामको अवधि लम्ब्याउने बारे कतारमा वार्ता जारी। संघर्ष विश्रामको अवधि थप गर्न दुवै पक्ष सकारात्मक। र भारतीय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा राहुल द्रविडको निरन्तरता। कम्तीमा टी-ट्वेन्टी विश्वकपसम्म राहुलले नै टिम सम्हाल्ने। राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 11 गते हुने भएको छ। मन्त्रिपरिषदको आज बसेको बैठकले निर्वाचन आयोगले सिफारिस गरेको मितिमै राष्ट्रिय सभाको चुनाव गर्ने निर्णय गरेको हो। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 सदस्यको 6 वर्ष कार्यकाल सकिँदैछ, जसमध्ये 19 जनाको निर्वाचन हुनेछ भने एकजनालाई सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नेछन्। पदावधि सकिनु 35 दिन अघि निर्वाचन गर्नुपर्ने व्यवस्था छ।
रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ निर्वाचन आयोगको एउटा परामर्श बमोजिम।
त्यसैगरी बैठकले जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माणमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सेना, प्रहरी लगायत सुरक्षा निकायलाई खटाउने निर्णय गरेको छ। सैनिक विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय समेत मन्त्रिपरिषद बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विश्व जलवायु सम्मेलन कोप–28 मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज संयुक्त अरब इमिरेट्सको दुबई जाँदैछन्। प्रधानमन्त्री दाहाल आज राति 9:30 बजे नेपाल एयरलाइन्सको विमानबाट त्यसतर्फ प्रस्थान गर्नेछन्। सम्मेलन मंसिर 14 देखि 26 गतेसम्म दुबईमा हुँदैछ। दाहालले मंसिर 15 र 16 गतेसम्म हुने विश्व जलवायु कार्य शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा भाग लिने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले मंसिर 16 गते नेपालका तर्फबाट वक्तव्य दिनेछन्। प्रधानमन्त्री दाहाल संयुक्त अरब इमिरेट्सको 52औं संघीय दिवस समारोह र जायद सस्टेनेबिलिटी प्राइज अवार्ड समारोहमा पनि सहभागी हुने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले उच्चस्तरीय सत्रको अवसरमा सम्मेलनमा सहभागी विभिन्न मुलुकका राष्ट्रप्रमुख तथा सरकार प्रमुखका साथै अन्य उच्चपदस्थ व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्ने तालिका रहेको मन्त्रालयले जनाएको छ। उनले अबुधाबी स्थित नेपाली राजदूतावासको भ्रमणका साथै नेपाली समुदायसँग अन्तर्क्रिया र नेपाल युएई व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गंगा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो र सरकारका अन्य वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्। प्रधानमन्त्री दाहाल भ्रमण सम्पन्न गरी 17 गते स्वदेश फर्कनेछन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल सकिन अब 2 महिना मात्रै बाँकी छ। उनी अत्यधिक विदेश भ्रमण गर्ने पदाधिकारीमा पर्दछन्। यतिबेला पनि उनी सातै प्रदेशका सभामुख, उपसभामुख सहित 12 जनाको जम्बो टोलीसहित अस्ट्रेलिया भ्रमणमा छन्। राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी सम्हालेपछि तिमिल्सिनाको यो 14औं विदेश भ्रमण हो। उनको विदेश भ्रमणको सान्दर्भिकता र औचित्यमाथि कतिपयले प्रश्न उठाउने गरेका छन्।
अनावश्यक खर्च कम गर्ने उद्देश्यले सरकारले यो आर्थिक वर्षको नीति तथा कार्यक्रममै विदेश भ्रमणलाई निरुत्साहित गर्ने नीति लिएको छ। तर त्यस विपरीत विदेश भ्रमण जाने क्रम भने रोकिएको छैन। यी मध्ये केही भ्रमण सान्दर्भिक देखिए पनि केही भने घुम्नकै लागि मात्र गरिएका देखिन्छन्। 2074 पुसमा राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएपछि गणेश प्रसाद तिमिल्सिनाले 14 पटक विदेश भ्रमण गरेका छन्। यस अवधिमा तिमिल्सिनाले Korea, Serbia, Spain, Indonesia, Japan, Rwanda, बेलायत, कम्बोडिया, दुबई, रुस, चीन र एङ्गोलाको भ्रमण गरिसकेका छन्। उनले गरेका यी भ्रमणमध्ये केही त संसदसँग सम्बन्धित छन्, तर केही भने बिल्कुलै असान्दर्भिक देखिन्छन्। जस्तो कि नेपाल फेस्टिभलमा सहभागी हुन जापान जानु वा अन्तर्राष्ट्रिय पर्वत समाजको साधारण सभामा दुबई जानु वा कम्बोडियाका प्रधानमन्त्रीलाई सम्मान गर्ने कार्यक्रममा सहभागी हुन पनोम पेन्ह पुग्नु। यस्तै लुम्बिनी गार्डन प्रोजेक्टको सम्मेलनका लागि स्पेन पुग्नुको औचित्य पनि खासै देखिँदैन। तिमिल सिन्हा अहिले पनि सातै प्रदेशका सभामुख वा उपसभामुख सहित अस्ट्रेलियाको भ्रमणमा छन्।
निम्तो प्राप्त हुन्छन् होइन, निम्तो प्राप्त भयो भन्ने बित्तिकै दौडिने कुरो होइन, होइन। त्यसबाट हामीहरूले केही प्रतिफल प्राप्त गर्छौँ कि गर्दैनौँ भन्ने कुरो पहिला त्यो हो। हामीहरूले नै स्वविवेकले विचार गर्ने कुरो हो र विचार गरिसकेपछि भनौँ नि के कस्तो प्रकारको चाहिँ भनौँ न हामीहरूले उहाँहरूबाट चाहिँ एक प्रकारको चाहिँ भनौँ नि अब संसदीय प्रक्रियामा हुन्छ या अन्य अनुभव चाहिँ भनौँ न उहाँहरूबाट प्राप्त हुने हिसाबले हुन्छ, त्यो गृह कार्य त हामीले गर्नु पर्यो नि।
औचित्यहीन भ्रमणले भने राज्यमाथि व्ययभार मात्रै थप्ने विज्ञ बताउँछन्।
खर्च प्रणालीमा सुधार गर्ने भनेर बजेटमा त भनौँ न 17-18वटा दफा उल्लेख गर्नुभएको छ अहिलेको अर्थमन्त्रीजीले चाहिँ नि यो पछिल्लो बजेट भाषणमा। भनेपछि त्यो गर्ने अनि सरकारले चाहिँ नि मितव्ययिता सम्बन्धी नीति लागू गर्ने एकातिर, अर्कोतिर यसरी ठुलो दलबल जाँदाखेरि के भइदियो भनेदेखि यसले एक किसिमको खर्चलाई त व्यवहार बढायो बढायो।
त्यसो त सङ्घीय संसदका सभामुख देवराज घिमिरेले पनि कार्यकाल सम्हालेको एक वर्ष नपुग्दै बहराइन र आयरल्यान्ड भ्रमण गरिसकेका छन्। आफ्नो कार्यक्षेत्र सम्बन्धी ज्ञान वृद्धिको उद्देश्यले गरिने भ्रमणलाई अन्यथा मान्न मिल्दैन। यद्यपि त्यस्ता सम्मेलन फर्केपछि ती के कति उपलब्धि भए त्यसको खासै लेखाजोखा हुने गरेको छैन।
एउटा संसदले अर्को संसदलाई निमन्त्रणा गरेर कुनै कार्यक्रमका लागि आमन्त्रण गरेको विषयलाई कम महत्त्वको आँक्न मिल्ने विषय नै होइन। यो ट्र्याक टु डिप्लोमेसी अन्तर्गत पर्ने विषयवस्तु हुन्। त्यसकारण चाहिँ संसदको कुटनीतिभित्रका विषयवस्तुहरू हुन्। त्यसकारण यसमा चाहिँ यो भ्रमण बाक्लो भयो पातलो भयो भन्ने कुरा होइन।
भ्रमण जतिसुकै औचित्यपूर्ण भए पनि पटक पटक एउटै व्यक्ति दोहोरिँदा प्रश्न उठ्न सक्छ। विदेश भ्रमणका नाममा हुने सरकारी खर्चको दुरुपयोग रोक्न र यसलाई नियमन गर्न सरकारले स्पष्ट मापदण्ड बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
सुत्केरीको मृत्यु भएपछि बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा तनाव भएको छ। सोमबार सुत्केरी हुन भर्ना भएकी गुल्मीको सत्यवती गाउँपालिका 2 ठुलो लुम्बेकी 32 वर्षीय भवानी राजकोटीको मंगलबार बिहान 10 बजे मृत्यु भएको थियो। सुत्केरीको मृत्यु भएपछि उनका आफन्तले डाक्टरको लापरवाहीले मृत्यु भएको भन्दै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र प्रसाद बस्यालमाथि मंगलबार राति 12 बजे कुटपिट गरेका छन्। कुटपिटबाट टाउको र पेटमा चोट लागेका मेडिकल सुपरिन्टेन्डेन्ट बस्यालको लुम्बिनी प्रादेशिक अस्पतालमा आइसियुमा उपचार भइरहेको छ। मेसु बस्यालको टाउको दुखिरहेकाले सिटी स्क्यान गर्ने तयारी भइरहेको लुम्बिनी चिकित्सक संघका सचिव एवं आम्दा अस्पतालका डाक्टर सन्तोष पोखरेलले बताए। मेसुमाथि भएको कुटपिटको विरोधमा अस्पतालमा सेवा ठप्प भएको छ। महिलाले सोमबार अस्पतालमै शल्यक्रिया मार्फत 5 किलोको बच्चा जन्माएकी थिइन्। बिहान सुत्केरी महिला बेडबाट जुरुक्क उठ्न खोजेपछि पल्मोनरी इम्बोलिजमका कारण अचानक मृत्यु भएको अस्पतालले दावी गरेको छ। सुत्केरीको मृत्यु भएपछि आक्रोशित आफन्तले शव बोजेर लैजाने तयारी भइरहेका बेला आएको आफन्तहरूको अर्को समूहले अस्पताल प्रशासनसँग वार्ता गर्ने भनेको र त्यही वार्ताको क्रममा मेसुमाथि आक्रमण भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले बताएका छन्। पशु उपचारमा सिप विकास गर्ने उद्देश्यले भक्तपुरको गापालीमा क्लिनिकल स्किल लर्निङ सेन्टर स्थापना गरिएको छ। पशु चिकित्सक, विद्यार्थी तथा पशु क्षेत्रमा काम गर्ने प्राविधिकलाई अभ्यास तथा तालिम दिने उद्देश्यले क्लिनिकल स्किल लर्निङ सेन्टर स्थापना गरिएको हो। पछिल्लो समय नेपालमा पशु क्षेत्र अध्ययन गरेपछि अभ्यास गर्न कठिन हुँदै आएको थियो। नेपालमा निजी स्तरमा पहिलो पटक स्थापना गरिएको यो सेन्टरले अब सिप विकासमा सहयोग गर्ने र त्यसले पशु क्षेत्रको अध्ययनमा समेत थप सहयोग पुग्ने सञ्चालकको दावी छ।
क्लिनिकल लर्निङ सेन्टर भनेको चाहिँ हामीले जस्तै मलाई डक्टर चाहियो भने मैले कहाँ खोज्न जाने त? फ्रेस डक्टर खोज्न गयो, उहाँलाई केही पनि आउँदैन है। मैले उहाँलाई ट्रेनिङ दिएर स्यालेरी दिने कि ट्रेनिङ दिएपछि उहाँसँग मैले पैसा लिने त? गाह्रो हुन्छ नि त त्यो त। अब त्यो नहोस् भनेर मैले नि यहाँ ट्रेन गराइसकेपछि त मैले त ट्रेन म्यान पावर लिनु पाउने भएँ भनेपछि उहाँको पनि स्वरोजगारी हुने भयो, मैले पनि मेरो काम लिनु पाउने भएँ। त्यसको लागि चाहिँ मैले खास सुरु गरेको हजुर।
नेपाल पशु चिकित्सा परिषदका अनुसार अहिले नेपालमा 2900 जना भेटेरिनरी चिकित्सक आवश्यक छ, तर देशैभर 1814 जना भेटेरिनरी चिकित्सक काउन्सिलमा दर्ता छन्। तीमध्ये 22% त विदेशमा छन्। सरकारी तहमा 1200 दरबन्दी छ, तर पूर्ण रूपमा पदपूर्ति भने हुन सकेको छैन।
नेपाल पशु चिकित्सा परिषदले चाहिँ गरेको अध्ययन अनुसार चाहिँ नेपालमा अहिले तत्कालै चाहिँ 2900 जना चाहिँ भेटनेरी डक्टरहरू चाहिन्छ, प्राइभेट सेक्टर, एनजिओस, आइएनजिओस र गभर्मेन्ट सेक्टर सबै गरेर। तर हामीसँग पर्याप्त जनशक्ति नभएको कारणले गर्दाखेरि चाहिँ भेटनेरी सर्भिसलाई चाहिँ अलि इफेक्टिभली अगाडि बढाउन नसकिएको अवस्था चाहिँ छ।
क्लिनिकल स्किल लर्निङ सेन्टरले हाल कुकुरको उपचारको क्षेत्रमा सिप विकासका लागि केन्द्रित हुने र आगामी दिनमा दायरा फराकिलो पार्दै लैजाने जनाएको छ। झापाको बिर्तामोड नगरपालिका 9का किसान धान फोस्टिएपछि निराश बनेका छन्। उन्नत जातको भन्दै वडा कार्यालयले अनुदानमा उपभोक्ता समिति मार्फत वितरण गरेको धानको बिउमा भुस मात्र लागेपछि किसानमा चिन्ता थपिएको हो। स्वराज रञ्जित जातको धान नफलेपछि 1083 किसान परिवारको लगानी र आम्दानी समेत खेर गएको छ। अघिल्ला वर्ष आफैले राखेको बिउ रोप्दा प्रति बिघा 50 मनसम्म फलाएका किसानलाई 200 मनसम्म फल्ने आश्वासन दिएर 50% अनुदानमा उक्त बिउ वितरण गरिएको थियो। तर यो बिउ रोप्दा दानाभन्दा बढी भुस लागेको र 30 मन पनि नफलेको किसानको गुनासो छ।
राम्रो गरेर रोप्यो भने 200 मन फल्छ भनेर विज्ञापन गर्नुभयो। पछि त यहाँको धान रोप्ने मान्छेले धान धेर फल्यो, त्यो बिउ ल्याउने त सबै सलङखार गयो।
बिर्तामोड नौका अध्यक्ष हरि चौलागाईले धानको उत्पादन घट्नुको कारणबारे उपभोक्ता समिति र विक्रेतालाई राखेर छलफल गरिने बताए। वडा कार्यालयले उपभोक्ता समिति मार्फत बिर्तामोडको सम्राट ट्रेडर्सबाट 6500 किलो धानको बिउ खरिद गरी किसानलाई अनुदानमा वितरण गरेको थियो। समाचार अझै बाँकी छन्, अहिले पालो भएको छ ब्रेकको। धनकुटाको शहीद भूमि गाउँपालिकामा पर्ने खोकु, छिन्ताङ र आँखी सल्लाका किराँत राईहरूको पावनी चाड सुरु भएको छ। हिजो साँझ साकेनवा थानमा पूजा गरेपछि खालसाली किराँत राईहरूको पावनी चाड सुरु भएको हो। नयाँ बाली भित्र्याउने खुसियालीमा उनीहरू आफ्ना कुल देवताको प्रार्थना र इष्टदेवको पूजा गर्छन्। सुख शान्तिको कामना गर्दै समूहमा भेला भई ढोल झ्याम्टा बजाउँदै 6 दिन 6 रातसम्म पावनी नाच्ने परम्परा छ। सरस्वती र मारुनी नाचको चलन पनि यो समुदायमा महत्त्वपूर्ण मानिन्छ। यही बेला धनकुटा नगरपालिका बेलहर र भिरगाउँमा बसोबास भएका अल्पसंख्यक 8 पहरिया समुदायले पनि वाडाङमेट अर्थात् मङ्सिरे चाड मनाइरहेका छन्। भग्नावशेषमा परिणत भएको नुवाकोटको महामण्डल स्थित ऐतिहासिक तथा पुरातात्विक स्वयम्भू महाचैत्य जीर्णोद्धारको काम सुरु भएको छ। महाचैत्यको चन्दा र आर्थिक सहयोग सङ्कलन गरी जीर्णोद्धार थालिएको हो। विदुर 2 स्थित साततले दरबार नजिकैको अशोक वाटिका महामण्डल स्थित महाचैत्यको जीर्णोद्धारका लागि पुरातत्व विभाग र इटालियन भूगर्भविदको टोलीबाट पनि अध्ययन गराइएको छ। जीर्णोद्धारका क्रममा पनि महाचैत्यको प्राचीन स्वरूपलाई यथावत राखिने नुवाकोट स्वयम्भू महाचैत्य निर्माण तथा संरक्षण समितिले जनाएको छ। महाचैत्य 11 रोपनी क्षेत्रफलमा फैलिएको छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक पर्यटकीय गन्तव्यको पहिचान र प्रवर्धन योजना निर्माणका लागि पर्यटन कर्मीको एक टोली धनकुटा पुगेको छ। संरक्षण कर्मीको समूहले कोशी राजमार्गको भेडेटार, मूलघाट, सदरमुकाम धनकुटा बजार, हिले, जोरपाटे, सुन्दुवा र चित्रे पर्यटकीय श्रृङ्खलामा पर्ने प्राकृतिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्रहरूको अध्ययन सुरु गरेको छ। एक साता लामो अध्ययनका क्रममा उनीहरूले प्रादेशिक संग्रहालय, आठ पहरिया जातिको धार्मिक सांस्कृतिक विशेषता, सूर्योदयका लागि प्रख्यात धोजे र पटेक क्षेत्र, हिले, नमस्ते झरना, तल्लो र माथिल्लो कोप्चे, सान्ताङ टेकुनाला पदमार्गको एकीकृत पर्यटन प्याकेज तयार पार्नेछन्। धनकुटा नगरपालिका सामुदायिक होमस्टे प्रवर्धक, वातावरणविद र पर्यटन कर्मीले बस्ती आसपासमा सुक्दै गएका पानीका भूमिगत स्रोतको अवस्था र पानी पुनर्भरणको सम्भावनाबारे अध्ययन गरी प्रतिवेदन तयार पार्नेछ। पाल्पाको तिनाउ गाउँपालिका 4 सत्यवती जंगलको बीचमा रहेको सत्यवती तालमा मुलुकमै कहीँ नभएको चिच्याएर वर माग्ने प्रचलन अझै कायम छ। त्यहाँ श्रद्धालुहरू मध्यरातमा पुगेर तालको वरपर चिच्याएर भाकल गर्छन् र भाकल पुगेको विश्वासमा फेरि दर्शन गर्ने र बलि चढाउने परम्परा छ।
पाल्पाको सत्यवती तालमा कार्तिके पूर्णिमाको अवसरमा लाग्ने मेलामा दिउँसोभन्दा राति श्रद्धालुको घुइँचो लागेको छ। केही वर्ष अघिसम्म कार्तिक पूर्णिमाको केही दिन अघिदेखि मात्रै सत्यवती तालमा चिच्याएर वर माग्ने र भाकल गरेको मनोकांक्षा पुगेको विश्वासमा श्रद्धालुहरू पुग्ने गर्थे। तर केही वर्ष यता एक सातासम्म दिउँसो र रातभर मेला लाग्ने गरेको छ। भाकल पुगेका अधिकांश श्रद्धालु दिउँसोमा पुग्ने र भाकल गर्नेहरू रातमा जाने गर्छन्। सिद्धार्थ राजमार्गको 24 माइल र झुम्साबाट 3 घण्टा पैदल हिँडेर सत्यवती पुगिन्छ। नेपालका विभिन्न स्थानका साथै भारतबाट समेत यहाँ चिच्याएर वर माग्न आउनेको भिड लाग्छ।
बजेको दर्शनले चाहिँ मनोआकाङ्क्षा पुरा हुने भएकोले हामी चाहिँ परापूर्वकालदेखि सुनिआएको भएर आएका छौँ।
सत्यवती बजैको पोखरी तालको वरिपरि 3 राउन्ड घुमेर हामी आफूले जुन लिङ्गो ल्याइएको छ त्यो लिङ्गोलाई पूजा गरेर परम्परागत चलिआएको त्यो परम्परालाई कायम राखेर हामी सत्यवती बजैसँग वर माग्यौँ।
मध्यरातमा बाँस वा पातीको लिङ्गो लिएर जाने, त्यसलाई बोकेरै चिच्याउँदै वर माग्ने र गाडेर त्यसैको फेदमा पूजा गर्ने चलन छ। चिच्याएर वर किन मागिन्छ त?
सत्यवती बजे अत्यन्त बैरी भएको कारणले पनि चिच्याएर वर माग्यो भने पुग्छ भन्ने जनविश्वास रहेको छ।
कान्तिपुर समाचारका लागि माधव बर्याल, सत्यवती, पाल्पा।
पोखरामा जारी केपी ओली कप टी-20 क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले सान्त्वना जित हात पारेको छ। पोखरा क्रिकेट रङ्गशालामा आज भएको खेलमा कोशीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 9 विकेटले पराजित गरेको हो। यो सँगै उसले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। समूह चरणको अन्तिम खेलमा कोशीले टस जितेर फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको आयोजक निलो 17 ओभर 5 बलमा 67 रनमा अल आउट भयो। उसका लागि अर्जुन राय माझीले सर्वाधिक 24 रन बनाए। मेहुल श्रेष्ठ र अभय यादवले 10-10 रनको योगदान दिँदा अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। 6 जना ब्याटर डकआउट भए। कोशीका श्रवण यादवले 3 विकेट लिए। कमल खत्री र फिरदोस अन्सारीले 2-2 हात पार्दा सोनु मण्डल, मिनास थापा र गौरव कटवालले 1-1 विकेट बाँडे। जवाफमा 68 रनको सामान्य लक्ष्य कोशीले 7 ओभर 4 बलमा केवल 1 विकेट गुमाउँदै पूरा गर्यो। कोशीको जितमा कप्तान अंकित सुवेदीले 14 रन बनाए। उनी शुभम खनालको बलमा क्याच आउट भए। सोनु अन्सारी 35 र मिनास थापा 18 रनमा अविजित रहे। समूह डीबाट यसअघि नै आर्मी सेमिफाइनलमा पुगेको छ। उसले भोलि पहिलो सेमिफाइनलमा समूह ए को विजेता बागमती प्रदेशसँग खेल्नेछ। शुक्रबार हुने दोस्रो सेमिफाइनलमा मध्य प्रदेशले एपीएफसँग सामना गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।